छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माहौल उत्सवको माहौल छ। बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार हुन्, उनी विजयी भइसकेका छन्। औपचारिक घोषणा गर्न भने बाँकी छ र समर्थकहरू ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएर विजय र्याली, एउटा धन्यवाद र्याली मनाउँछौँ हामी, विजय र्याली मनाउँदैनौँ भनिएको थियो र विजय उत्सव मनाउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सम्पूर्ण रूपमा यहाँ बाटोभरि समर्थकहरू रहेका छन्, कोही गाइरहेका छन्, नाचिरहेका छन्, कोही नारा लगाइरहेका छन् र सम्पूर्ण रूपमा उत्सवको माहौल छ, झुमिरहेका छन् यहाँ। बालेन शाहले मेयरमा विजय हासिल गरेसँगै यद्यपि औपचारिक घोषणा हुन बाँकी नै छ, अझै पनि 700-800 मतगणना हुन बाँकी छ 14 नम्बर वडाको। 14 नम्बर यहाँ समर्थकहरू ठुलो सङ्ख्यामा उपस्थित भएर एउटा खुसियाली साटासाट गरिरहेका छन्, रमाइलो गरिरहेका छन्, नाच्दै गाउँदै बजाउँदै नारा लगाउँदै। धन्यवाद र्याली भनिएको थियो, हामी विजय र्याली निकाल्दैनौँ भनिएको थियो र धन्यवाद र्याली निकाल्ने भनिएको थियो। त्यही किसिमले मतदाताहरूप्रति आभार प्रकट गर्दै यहाँ रमाइलो मनाउँदै गरेको यो दृश्य तपाईँहरूका लागि। दर्शकबिन, समर्थकहरू ठुलो सङ्ख्यामा रहेर र्यापमा झुम्दैछन् बालेन शाह। टाढैबाट यतैबाट खिच्नु न। बालेन शाह ऱ्यापर र इन्जिनियर हुन् र यहाँ ऱ्यापमा छन्। दर्शकबिन, यहाँ रमाउँदै गरेका, झुम्दै गरेका यी दृश्यहरू, केही प्रतिक्रियाहरू पनि जोड्नेछौँ। बोल्नुहोस्, बोल।
हजुर, हामी चाहिँ धेरै उत्साहित भएका छौँ। आज बालेनको जितसँगै सारा जनता उत्साहमा हामी जनसागर उर्लिरहेको छ। यो उत्साहले हाम्रो युवाको जोस जाँगर बढेको छ। हामीलाई खुसी छ, बालेनको जित सुनिश्चित छ।
साँझैसम्म यसै गरी जुलुसमा सहभागी हुने हो?
हामी साँझ मात्रै नभएर 4 दिन 5 दिन भयो, रातिसम्म पनि हामी यस्तै यो जुलुसमा उत्साहित भएर लागिरहनेछौँ, अवरत रूपमा लागिरहनेछौँ।
यो विजय र्याली हो कि धन्यवाद र्याली?
यो धन्यवाद र्याली पनि हो, विजय र्याली पनि हो। यसलाई दुईटै र्याली भन्न मिल्छ।
यहाँ ठुलो सङ्ख्यामा युवाहरू यहाँ उपस्थित भएको देखिन्छ।
युवाको नि आवाज राख्नु पर्यो। बालेन, यो जित कसको? बालेनको। बालेन कसको? यो देशको। यो युवाहरू त्यत्तिकै यहाँनिर सडकमा तातेको छैन। बालेन शाहलाई जिताउने नि हामी नै हो। यो जित कसको? यो जित कसको?
अब बालेनले कसरी काम गर्नु पर्ला?
अबको सिचुएसनमा बालेन सरले होइन, जसरी उहाँले मेयरको पद जित्नुभयो नि, हो त्यसरी नै उहाँले एकदम कन्ट्रोल भएर चाहिँ उहाँले आफ्नो कुर्सीलाई जोगाएर चाहिँ जनताको मन अझै जित्न सक्नुपर्छ।
तपाईँहरूको नाराहरूमध्ये एउटा नारा यो पनि सुनिन्छ कि देखिस काङ्ग्रेस एमाले जनताले भोट कहाँ हाले? कङ्ग्रेस एमालेलाई पनि भोट हालेका छन्, मेयरमा उहाँलाई हालिएको छ।
हजुर हजुर
अनि सकेसम्म हेट स्पिच चाहिँ कम गरेको भए हुन्थ्यो कि?
हजुर, यस्तो हुन्छ क्या, कुनै जमानामा चाहिँ जनता लाटा थिए, कुनै जमानामा जनता लाटा थिए, अब जनता बाठा भइसके।
जनताले राम्रो र हाम्रो छुट्याउन सक्ने भइसके, त्यही भएर राम्रो व्यक्ति, स्वतन्त्र व्यक्तिलाई जनताले छुट्याएर यसरी नै मेयरको पदमा आगामी चुनावमा पनि धेरै ठाउँबाट उठाउनुपर्छ।
उहाँले राम्रो काम गर्न सक्नुहुन्छ भन्ने विश्वास छ,
एकदम उहाँले राम्रो काम गर्नै पर्छ। यदि उहाँले जनताले भने अनुसारले काम गर्नु भएन भने यही ठाउँबाट हामी आम युवा यहीँनिर आएर उहाँलाई एउटा सजग पनि बनाउँछौँ र राम्रो काम गर्नुहोस् भने यहाँबाट हामीले दबाब पनि दिन्छौँ यहीँबाट।
सचेत पनि तुल्याइन्छ।
एकदम एकदम
समर्थन गर्ने, समर्थनमा नारा लाउने मात्रै होइन, तपाईँको सचेत तुल्याउने र तपाईँको अकाउन्टेबल बनाउने, जवाफदेही बनाउने काम पनि तपाईँहरूले गर्नु।
हजुर। यो युथ यहाँनिर बालेन शाहको विजय जुलुस मात्र मनाउन आएको होइन। यदि उहाँ त्यहाँ त्यो कुर्सीमा पुगेर राम्रो काम गर्नु भएन भने यही ठाउँमा आएर यहाँबाट दबाब दिनलाई पनि यो युथ अगाडि बढ्ने नै छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, हामी बोल्न मिल्छ, अलि हुन्छ, आउनुहोस्।
ल म भन्छु एउटा दाइ, सुन्नुहोस्, म भन्छु एउटा सानो एउटा मात्रै। बालेन दाई मेरो मुटुमा हुनुहुन्छ, मेरो मुटुमा बालेन दाई हुनुहुन्छ। बालेन दाईप्रति मेरो 100% ट्रस्ट छ, 100% ट्रस्ट छ। बालेन दाई मेरो मुटुमा हुनुहुन्छ। Thank you so much.
कसरी काम गर्नुपर्छ बालेनले?
बालेन दाईको भिजन होइन, जनता सबैलाई थाहा छ।
दर्शकबिन, हामी यहाँ बालेन शाहको एउटा धन्यवाद र्याली जस्तो छ, उत्सवको माहौल देखिन्छ यहाँ। यहाँहरूलाई हामी देखाइरहेका छौँ बालेन शाहको जुन मेयरका स्वतन्त्र उम्मेदवार बालेन शाहको विजयमा रमाउँदै गरेको, झुम्दै गरेको यो समूह आज बिहानसम्ममा सङ्ख्या थियो। समय अगाडि बढ्दै गएसँगै र मत परिणामको अन्तिम घोषणा, विजेताको घोषणा हुने समय नजिकिएसँगै यहाँ उत्सव मनाउनेहरू, खुसियाली मनाउनेहरू र धन्यवाद र्यालीमा सहभागी हुनेहरूको सङ्ख्या क्रमशः बढ्दै गइरहेको छ। राष्ट्रिय सभागृह बाहिरदेखि प्रदर्शनी मार्गसम्म, भ्रिकुटी मण्डपसम्म तपाईँले यो ठुलो भिड तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, एउटा छुट्टै उत्साह छ, बालेन शाहले राम्रो काम गर्छ भन्ने आत्मविश्वास यहाँका युवाहरूमा देखिन्छ र राम्रो गर्नुपर्छ भन्ने कामना गर्नेहरू पनि त्यति नै सङ्ख्यामा यहाँ सहभागी रहनुभएको हामीले देख्न सक्छौँ। नमस्कार, पुरै उत्साहका साथ
हजुर नमस्कार। हामी एकदम उत्साहका साथ। हजुर, बालेनजीको जितमा
आउनु भएको छ। अब कसरी काम हुनुपर्छ भन्ने लाग्छ काठमाडौँ महानगरपालिकामा?
जसरी बालेनजीले आफ्नो घोषणापत्रहरूमा पनि लेखिसक्नु भएको छ, उहाँले यस काठमाडौँलाई सुन्दर नगरी काठमाडौँ हो, यसलाई हामीले परिवर्तन गर्न सक्छौँ, भ्रष्ट नेताहरूबाट भएन, हामी यो चेन्ज गर्न सक्छौँ, आमूल परिवर्तनहरू ल्याउन सक्छौँ भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ, गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ? उहाँले भनेपछि पुग्यो? केही कुरा हो? एउटै हो, बोली एउटै, एउटै।
डोली एउटै, जे बोल्छ बालेन बोल्छ, बालेनको सपोर्टमा हामी बोल्छौँ।
बालेन कहिले बोल्छन् त अब?
बालेन अब आजदेखि बोल्छन् बालेन, अब बालेनलाई आजदेखि
उहाँले बोल्ने मात्र होइन, अब उहाँले काम गरेर देखाउनुहुन्छ, परिवर्तन अवश्य हुन्छ।
काम गर्दै आउनुपर्छ, अवश्य हुन्छ। बालेनको सपोर्टलाई हामी पाल्पाबाट आएका छौँ,
त्यो विश्वास छ। ए, पाल्पाबाट आउनु भयो
पाल्पाबाट। पाल्पाबाट
अनि परिवर्तन भएन भने तपाईँहरू खबरदारी गर्ने यसै गरी आउनुहुन्छ?
यसै गरी आउने, यसै गरी
त्यसै गरी हरेक कार्यालय, हरेक टोल, हरेक कार्यालय, सरकारी कार्यालयहरूमा हामी पुग्नेछौँ।
निरन्तर खबरदारी भइरहन्छ हाम्रो। अब यसै गरी उहाँले काम गर्नुपर्छ, जनताको यत्रो साथ छ, अभिमत छ, हामी सब साथ दिन तयार छौँ।
काम भएन भने खबरदारी गर्नु।
काम भएन भने खबरदारी गर्छौँ, यसै गरी खबरदारी।
खबरदारी, जसरी स्थापितलाई विस्थापित गराइयो त्यसरी नै गराइन्छ फेरि।
पत्ता साफ गरिन्छ, पत्ता साफ। भन्नुहोस् भन्नुहोस्।
सबैले बोल्न पाउनुहुन्छ। के छ, कतिको उत्साह छ?
हामी त धेरै उत्साहित छौँ। सबैभन्दा ठुलो कुरो म पनि यहाँको स्थानीय भएको हिसाबले गर्दा र भोटर भएको हिसाबले गर्दा जब हिजोको दिनमा विद्यासुन्दर शाक्यले कुनै पनि काम नगरिकन हामीलाई जुन झुट्टा आश्वासन ठुला ठुला कुराको जसरी गर्नुभयो, त्यसको विकल्पको रूपमा बालेन शाहको जन्म भएको हो। हामीले त्यसरी सपोर्ट र साथ दिएका हौँ। हामी त्यसरी नै खटेका छौँ, त्यसरी नै मतगणना गर्ने स्थलमा आज झन्डै 12 दिनसम्म बसेका छौँ। त्यसैले गर्दाखेरि यो जित हुँदाखेरि हामी धेरै खुसी भएका छौँ। र तपाईँको मिडियाबाट एउटा कुरा सानो भनौँ, मैले त यो जित हुन्छ भनेर 31 गते मिडियामा भनेको थिएँ। 31 गते जब तपाईँको गणना गर्ने स्थलमा बसे, 1 गने बालेन शाह, 2 गने बालेन शाह, 10 गने बालेन शाह, 20 गने बालेन शाह, 100मा 90 बालेन शाह, हजारौँमा तपाईँको 800 बालेन शाह भइसकेपछि अब यो चिज निश्चित छ।
बालेन शाह नै बालेन।
कुनै पनि यिनीहरूले भनेका कोर एरिया सोर एरियामा यिनीहरूको मत आउँदैन। जनताले सपोर्ट र साथ अब योचोटि बालेन शाहलाई दिएका छन्। विद्यासुन्दर शाक्यले काठमाडौँवासीको लागि के गर्न सक्नु भएन, त्यसको विकल्पको रूपमा हिजो नै हामीले आज चाहिँ अबिर लगाएर तपाईँको हाँसी खुसी गऱ्यौँ। हाम्रो जित हुन्छ भनेर हामीले जब यो भोट काउन्टिङ स्टार्ट भयो 31 गते नै थाहा पाइसकेका थियौँ र 31 गते नै हामीले भलाकुसारी गरिसकेका थियौँ। त्यसैले गर्दाखेरि सबैले सपोर्ट र साथ दिएका हुन्।
म दिन्छु। म कसरी काम गर्नुपर्छ बालेन शाहले?
हजुर,
कसरी काम गर्नुपर्छ बालेन शाह?
अब बालेन शाहले अब नयाँ हिसाबले काम गर्नु पर्यो। अहिले जति नेताहरूले गरेको छैन नि त्यो काम उहाँले गर्नुहुन्छ के।
दर्शकबिन, यहाँ ठुलो नारा जुलुस आएको छ, नयाँ मतदाता पनि हुनुहुन्छ हामीसँग। तपाईँको नाम भन्नुहोस् न।
हजुर, म निलम दाहाल, झापाको दमकबाट।
कहाँबाट आउनुभयो?
दमक भनेको केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीको गृहनगर।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
नेकपा एमाले यसरी विकासको काम गरेन, यसरी बालेन शाहले आज काठमाडौँमा
एमाले मुर्दाबाद। बालेन
अबको मत बालेन शाहका लागि। अब बालेन शाहले काठमाडौँ नगरको मुहार फेर्नुहुनेछ। यसरी नै नेपालबाट नेकपा एमाले भन्ने पार्टीले जसरी काठमाडौँमा 5 वर्ष खेर फाल्यो, त्यसरी नै बालेन शाह जस्ता नयाँ अनुहारहरू आएपछि नेपाल फेरिनेछ।
धन्यवाद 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 धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यहाँ एउटा अब कसरी काम गर्नुपर्छ जितिसक्नु भएको छ, अब दोस्रो अध्याय सुरु हुन्छ, परीक्षाको घडी प्रारम्भ भयो।
हजुर हजुर हजुर
वास्तविक कसरी काम गर्नुपर्छ?
हजुर हजुर। अब बालेन शाहले काम गर्न गाह्रै छ होइन, किनकि अब यो हाम्रो सञ्जाल यति ठुलो छ कि कर्मचारीको होइन, झ्याप्प उहाँले काम गर्न गाह्रो हुन्छ। तर हामी बालेनलाई के भन्छौँ भने तपाईँ अगाडि बस्नुहोस्, तपाईँको भिजन के छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूलाई गाह्रो परेको खण्डमा हामीलाई भन्नुहोस्, हामी फेरि पनि सडकमा आउनेछौँ तपाईँको लागि। हजुरलाई काम गर्न कसले कहाँ दिँदैनन् त्यो कुरा खुलमखुला गर्नुहोस् र हजुरलाई काम गर्न अप्ठ्यारो परेको खण्डमा मात्र हामीलाई हजुरहरूले आवाज बुलन्द गर्नुहोस्। हामी यस्तै गरी जनलहर लिएर काठमाडौँमा अथवा जहाँ आउनुपर्छ हजुरलाई काम गर्न सहज हुने गरी हामीले वातावरण बनाउनेछौँ। तर हजुर अगाडि बढ्नुहोस्, सदैव अगाडि बस्नुहोस् र आफ्नो बाचा पुरा गर्नुहोस्, काठमाडौँलाई सुन्दर बनाउनुहोस्, काठमाडौँको मुहार फेर्नुहोस्।
अनि
बालेन शाह, हजुरलाई मेरो यही अनुरोध छ।
धन्यवाद। दर्शकबिन, यहाँ ठुलो सङ्ख्यामा समर्थकहरू तपाईँले देख्न सक्नुहुन्छ, ठुलो सङ्ख्यामा उपस्थित भएर यहाँ एक किसिमको उत्सवको माहौल छ, खुसी साटासाट गरिरहेका छन् र बालेनको पक्षमा नाराबाजी गरिरहेका छन्, नाचगान भइरहेको छ, गीत सङ्गीतको माहौल पनि देख्न सकिन्छ। उनी आफैमा आफै ऱ्यापर पनि हुन् र ऱ्याप गीतमा समेत यहाँ रमाइलो गरिरहेको हामीले देख्न सक्छौँ। बालेन शाहले कसरी काम गर्नु पर्ला भन्नुहोस् त? यता म समाइहाल्छु, यो समाउन सक्छु म, तपाईँ भन्नुहोस् न।
ओके ल, ओके ल, thank you so much. Balen Shah अब पक्कै पनि एउटा टेक्निकल मान्छे भएको हिसाबले उहाँले पहिले पनि भनिसक्नु भएको छ, यो मेयरको पोस्ट भनेको टेक्निकल पोस्ट हो। यसमा चाहिँ धेरै लफडाबाजी गरेर भन्दा पनि टेक्निकल्ली काम गर्न सक्यो भनेदेखि मजाले काम गर्न सकिन्छ भनेर भनिसक्नु भएको छ। ठिक छ, उहाँले काम गर्ने क्रममा आउन सक्लान् विभिन्न बाधाहरू, जस्तै पहिला अरू अरू नेताहरूले जसरी काम गर्दाखेरि बाधा आएका थिए त्यस्ता बाधाहरू चाहिँ आउलान् पनि पक्कै पनि। र ती बाधा व्यवधानहरूलाई उहाँले बाहिर ल्याउनु भयो भने पक्कै पनि जनताहरूले अझ सहज र सजिलो बनाइदिन सक्नेछन् भन्ने आशा हो।
हस्, धन्यवाद। महिला सहभागिता जोडौँ। खै तपाईँहरूको प्रतिक्रिया छैन?
हामी एकदम खुसी छौँ,
हुनुहुन्छ दर्शकबिन? ल ल, तपाईँहरूको महिलाहरूको सहभागिता बढाउनु पर्यो नि त।
हामी अति खुसी छौँ। अब परिवर्तन हुन्छ भन्ने आशा छ।
अब कस परिवर्तन हुन्छ भन्ने आशा छ?
हुन्छ हुन्छ। अब जनताले चिनिसकेको को भनेर कसलाई हाल्नुपर्ने भनेर
भएन भने के हुन्छ परिवर्तन? अब
हुन्छ भन्ने हामीलाई विश्वास छ।
विश्वास छ हामीलाई, भएन भन्ने नै अप्सनै छैन।
उहाँको एजेन्डा देखेर नै हामीलाई विश्वास छ।
अवश्य हुन्छ, हामीलाई अप्सनै छैन, भएन भन्ने अप्सनै छैन।
उहाँले हङकङ सङकङ जस्तो बनाउँछु भन्नुभएको छैन, उहाँको एकदम हुन्छ नि एजेन्डा पनि पोजिटिभ छ
कसरी?
हामीलाई शङ्कै छैन,
क्या।
शङ्कै छैन।
दुई मतै छैन, हामीलाई दुई मतै छैन।
हुन्छ।
हजुरलाई चाहिँ के लाग्छ? हजुरलाई यही प्रश्न सोध्न चाहेँ मैले, हजुरलाई चाहिँ के लाग्छ?
धन्यवाद। म चाहिँ प्रश्न सोध्ने मान्छे हो, लिने भन्दा नि, तर राम्रो काम गर्नुहोस् भन्ने हामीले कामना गर्ने हो।
होइन,
कसरी गर्नुहुन्छ त्यो हेर्दै जाने हो। राम्रो काम गर्नु भएन भने, सक्नु भएन भने खबरदारी गर्नु,
हामी फेरि यसरी नै खबरदारी गर्छौँ, एकदम नै खबरदारी गर्छौँ, यसरी नै।
समर्थनमा मात्रै नाराबाजी होइन, खबरदारी पनि गर्नुहुन्छ।
खबरदारी गर्ने हो, यदि भएन भने उहाँले।
देख्न सक्छु। धन्यवाद। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले ठुलो सङ्ख्यामा उपस्थित भएर स्वतन्त्र उम्मेद्वार, काठमाडौँका स्वतन्त्र उम्मेद्वार बालेनको विजयमा रमाउँदै गरेको यो भिड हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर ठुला ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यसमाथि पनि गठबन्धनमा लडेका दलहरूलाई पछार्दै बालेन शाहले विजय हासिल गरेका छन्। बालेन शाह केवल सामाजिक सञ्जालहरू मात्रै सीमित छन् भन्ने गरिन्थ्यो। सामाजिक सञ्जालका मतदाताहरूले मत दिँदैनन् अथवा देश विदेशमा रहेकाहरूले भोट दिँदैनन् अथवा वास्तविक उनको समर्थकहरू काठमाडौँका मतदाता होइनन् भन्ने गरिन्थ्यो। तर काठमाडौँका मतदाताहरू पनि खुलेर बाहिर आएका छन्। काठमाडौँका मतदाताहरूले पनि विकल्प रोजेका छन्। यो पटक काङ्ग्रेस र एमाले अथवा भनौँ दलको संरचनाभन्दा बाहिर गएर आफ्ना प्रतिनिधि, जनप्रतिनिधि रोजेका छन्। अब बालेन शाहले कसरी काम गर्छन्, यहाँ रहेका समर्थकहरूले पनि समर्थनका लागि मात्रै नाराबाजी गरेका होइनौँ, भविष्यमा राम्रो काम गर्न सकेनन् भने हामी खबरदारी पनि गर्नेछौँ भनेर भनिरहेका छन्। उत्सवको माहौल छ होइन?
एकदमै